विराटनगरबाट हाम्रो पूर्वको यात्रा तय भयो र सोही क्रममा हामी महेन्द्र राजमार्ग हुँदै अगाडि बढ्यौँ। सोही क्रममा हामी मोरङको भाउने क्षेत्रमा पुग्यौँ र भाउने क्षेत्रमा चाहिँ यसरी उखु पेलेर जुस बिक्री गरिन्छ र त्यहाँ हामीले उखुको जुस खाने योजना बनायौँ र त्यहाँ हाम्रा सञ्चालक उमेश धिमाल भाइ जो 19 वर्षको हुनुहुन्छ, उहाँले हामीलाई जुस उपलब्ध गराउनु भयो। र अहिले चाहिँ यो पेट्रोल र डिजलकै भाउ मूल्य वृद्धि भइसकेपछि 40 रुपियाँ गिलासमा पाइने उखुको रस चाहिँ अहिले 50 रुपियाँ मूल्य पुगेछ। तर भाइले अनवरत रूपमा जुन 5 वर्षदेखि त्यहाँ चाहिँ उखुको जुस पेलेर बिक्री गर्दै आउनुभएको छ। उहाँका खास ग्राहकहरू भनेको चाहिँ पूर्व पश्चिम राजमार्ग भएर अर्थात् महेन्द्र राजमार्ग भएर यात्रा गर्ने दुई पाङ्ग्रे सवारी साधन, त्यसै गरी सफारीका यात्रुहरूलाई चाहिँ उखरमाउलो गर्मीको बेलामा चाहिँ उखुको जुस पिलाउने कार्यमा संलग्न हुँदै आउनुभएको छ। उहाँकै भनाइलाई मान्ने हो भने पनि उहाँले सबै खर्च कटाएर वार्षिक 40देखि 50 हजारसम्म चाहिँ बचत गर्दै आउनुभएको छ। गुलियो उखुको रससँगै गुलियो पैसा पनि उहाँले प्राप्त गरिराख्नु भएको छ। मेहनत गर्यो भने सबै कुरा सम्भव छ भन्ने कुराको गतिलो उदाहरण हाम्रो उमेश धिमाल भाइलाई लिन सकिन्छ।